हेलो साथीहरू, यी हुन् रोनाल्ड रिड, जो 25 सालसम्म पेट्रोल पम्पमा एउटा कार मेकानिकको रूपमा काम गर्थे। उनी आफ्नो फ्यामिलीमा पहिलो व्यक्ति थिए जो 12 क्लाससम्म पढे लेखेका थिए र साथसाथै 17 साल जेपी पेनी स्टोरमा एज अ क्लिनरको काम गर्थे। अब यसमा नयाँ कुरा केही पनि छैन। इन्ट्रेस्टिङ त तब हुन्छ जब उसको 2014 यानि 92को उमेरमा मृत्यु हुन्छ। हर न्युज पेपरको अगाडि उसको हेडलाइन छापिन्छ। ऊ रातारात फेमस हुन्छ। 2014 युएसमा करिब 2.8 मिलियन यानि 36 करोड मान्छेहरूको डेथ भएको थियो। तर रोनाल्ड रिड नै किन न्युजमा आए त? किनभने उसको एकाउन्टमा 8 मिलियन डलर यानि करिब नेपाली 1 अर्ब 5 करोड पैसा उसको एकाउन्टमा थियो, जसमा उसले 2 मिलियन आफ्नो सौतेली छोराहरूको नाम गर्दै र बाँकी 6 मिलियन डलर हस्पिटल र लाइब्रेरीलाई डोनेट गरे। अब यो सबै कुरा तपाईँहरूलाई फेक लाग्न सक्छ, तर यो रियल इन्सिडेन्ट हो।
Have a man whose last name is Reed making a tremendous donation.
Story of Ronald Reed is
To amass Mr. Reed's $8 million fortune.
I'm so impressed with Mr. Reed.
अब मेन क्वेसन यो हो कि यति धेरै पैसा एउटा साफसफाइ गर्ने कर्मचारी रोनाल्ड रिडसँग कहाँबाट आयो? न त उसले कुनै लोटरी जितेको थियो, न त कुनै क्यासिनोमा ज्याकपट हात पारेको थियो। के थियो त उसको सिक्रेट? वेल, यस पछाडि केही पनि सिक्रेट छैन। यो सब सम्भव भयो पावर अफ कम्पाउन्डिङले। रोनाल्ड रिड जति पनि पैसा कमाउँथे, त्यो पैसालाई फाल्तुमा खर्च गर्नुभन्दा उसले बिस्तारै बिस्तारै बचत गर्दै जान्थे र त्यो पैसालाई ब्लू चिप स्टकमा लगानी गर्थे। केही साल उसले वेट गरे, जसको बावजुद उसको त्यो थोरै बचत कम्पाउन्ड भएर 8 मिलियन डलरमा कन्भर्ट भयो। अब ब्लू चिप स्टक भनेको त्यो कम्पनीको सेयर जुन कम्पनीले लामो समयदेखि फाइदा बनाइ आइरहेको छ र आफ्नो लगानीकर्ताहरूलाई राम्रो लाभांश दिँदै आइरहेको छ। यो लिस्टमा देख्न सक्नुहुन्छ नेपालको केही ब्लू चिप कम्पनीहरू। अब अर्को रियल इन्सिडेन्ट के छ भने त्यही साल 2014मा अर्को मान्छेको पनि मृत्यु भएको थियो। उसको नाम छ रिचर्ड फुस्कन। उनी एमबिए ग्रेजुएट थिए हार्वर्ड युनिभर्सिटीबाट। उसले आफ्नो पढाइ पुरा गरेर मर्लिन लिन्च कम्पनीमा एज अ एक्जिक्युटिभ काम गर्थे र आफ्नो लाइफमा धेरै फाइनेन्सियली सक्सेसफुल थिए। त्यसैले उसले 40 सालको उमेरमा नै रिटायर लिए र आफ्नो लागि एउटा लग्जरियस घर लिए, जसमा 11 बाथरुम, 2वटा स्विमिङ पुल, 7वटा ग्यारेज, यो सबै चिजहरू थियो, जसको हर महिना 90,000 डलर सिर्फ मेन्टेनेन्स खर्च मात्र आउँथ्यो। तर 2008मा जब मार्केट क्राइसिस भयो, तब उसलाई ठुलो झट्का लाग्यो। हर चिज र इन्भेस्टमेन्टमा उसलाई लगातार लस हुन थाल्यो र फाइनली 2014मा उसले आफ्नो सबै सम्पत्तिहरू गुमाइसकेका थिए। अब यो दुईटा स्टोरी आफैमा युनिक छ। कसरी एउटा साफसफाइ गर्ने मान्छे अरबपति हुन्छ र एउटा अरबपति मान्छे कङ्गालपति हुन्छ? जति पनि डक्टर, इन्जिनियर या लोयरहरू छन्, उनीहरू आफ्नो डिग्री लिएर, प्र्याक्टिस गरेर, मेहनत गरेर आफ्नो काममा एक्सपर्ट हुन सक्छन्। तर जब फाइनेन्सको कुरा आउँछ, तब हार्वर्ड युनिभर्सिटी ग्रेजुएट पनि फेल हुन्छ। फाइनेन्स यस्तो सब्जेक्ट हो जसमा तपाईँको family background, high education, degree, certificate यो चिजहरू म्याटर गर्दैन। यो तपाईँले रोनाल्ड र रिचर्डको स्टोरीबाट बुझिसक्नुभयो। पैसा कमाउनुको लागि धेरै कारण र तरिकाहरू छन्, तर पैसा घुमाउने कारण एउटै हुन्छ, त्यो हो पैसालाई म्यानेज गर्न नजान्नु। एक्चुअलीमा हामीले पैसालाई होइन, पैसाको साइकोलोजी यानि मनोविज्ञानलाई बुझ्नुपर्ने हुन्छ र आज हामी यसै टपिकमा the psychology of money बुकबाट केही भ्यालुएबल लेसनहरू सिक्नेछौँ, जसको अथर छ मोर्गन हुसेल। सो लेसन वानमा छ, "People are not crazy. Their financial past history with money shape their life." यानि जो कोही पनि व्यक्ति आफ्नो फाइनेन्सियल डिसिजन लिन्छन्, त्यो उनीहरूको पास्टले डिसाइड गर्छ। मतलब यदि तपाईँहरूको फ्यामिलीमा कसैलाई 5 साल, 10 साल अगाडि स्टक मार्केट या बिजनेसमा घाटा या नोक्सान भएको थियो भने हामी यो मान्छौँ कि बिजनेस या स्टकमा त नोक्सान मात्र छ। अथर हुसेल भन्छ, "People do crazy things with money, but no one is crazy." यानि मान्छेहरू धेरै पटक गलत डिसिजन लिन्छन् पैसाको बारेमा, तर यसको मतलब यो होइन कि उनीहरूलाई पैसाको समझ छैन। पैसाको बारेमा सबैको सोच विचार या एक्सपिरियन्स अलग अलग हुनसक्छ। पैसाको बारेमा तपाईँको एक्सपिरियन्स यो संसारमा जति पनि छ, त्यसको 0.000001% हुनसक्छ, तर 80% एक्सपिरियन्स त्यो हुन्छ जुन तपाईँ अरूलाई देखेर मान्नुहुन्छ। यानि कसैको बिजनेस डुब्यो भने हामी यो मान्न थाल्छौँ कि बिजनेसमा त रिस्क छ, बिजनेस त बिल्कुल गर्नु हुँदैन। यसमा कोही पनि मान्छेहरू गलत छैनन्। जो पनि आफ्नो फाइनेन्सियल डिसिजन लिन्छन्, त्यो उनीहरूको लागि पर्फेक्ट हुन्छ, किनभने उनीहरूको एक्सपिरियन्स पैसाको बारेमा अलग हुनसक्छ। तर यसको मतलब यो होइन कि तपाईँ आफ्नो एक्सपिरियन्सको अनुसार मात्र फाइनेन्सियल डिसिजन लिनु। तपाईँ आफूले आफूलाई लिमिट नगर्नु। फाइनेन्सियल बुकहरू पढ्नु, भिडियोहरू हेर्नु, सेमिनार एटेन्ड गर्नु र अरूको फाइनेन्सियल एक्सपिरियन्स र गल्तीबाट सिक्नु र आफ्नो फाइनेन्सियल डिसिजन आफ्नो नलेज र एक्सपिरियन्सको आधारले लिनु। Lesson 2, luck and risk, यानि किस्मत र जोखिम। एकखेप नोबल प्राइज विनर रोबर्ट सिलरलाई एउटा इन्टरभ्यूमा यो सोधियो कि इन्भेस्टमेन्टको बारेमा कुन त्यस्तो चिज छ जुन तपाईँ पत्ता लगाउन चाहनुहुन्छ तर कहिले पनि पत्ता लगाउन सक्नु हुँदैन? तब उसले भने, "The exact role of luck." मतलब तपाईँ सक्सेसफुल हुनको लागि लकको कति भूमिका हुन्छ। अब यो कुरालाई तपाईँ गलत नसम्झिनु। अथर भन्छ, तपाईँहरू लकमा डिपेन्ड पनि नहुनु र यसलाई इग्नोर पनि नगर्नु। 1968मा जब बिलगेट 13 सालको थियो, तब ऊ लेकसाइड स्कुलमा पढ्थे। त्यतिखेर यो दुनियाँको त्यो स्कुल थियो जुन स्कुलमा कम्प्युटर थियो। त्यो टाइममा कलेज डिग्री हुनेहरूले पनि कम्प्युटर चलाउन पाउँदैन थियो, जबकि बिलगेटले 8 क्लासमै कम्प्युटरको एक्सेस पाए।
1968मा 300 मिलियन स्टुडेन्टहरू हाई स्कुलमा पढ्थे, जसमा 18 मिलियन युएसका थिए। त्यसमा 1 लाख स्टुडेन्टहरू सियाटल एरियाको थिए र 300 स्टुडेन्टहरू लेकसाइड स्कुलमा पढ्थे। मतलब पुरै दुनियाँमा 13 करोड स्टुडेन्टहरू पढ्थे, तर सिर्फ एक स्टुडेन्टसँग यति सानो उमेरमा कम्प्युटरको एक्सेस थिए र बिलगेट तीमध्ये एउटा लकी स्टुडेन्ट थिए। यो कुरा बिलगेट पनि आफै मान्छ कि यदि ऊ लेकसाइड स्कुल नगएको भए सायद आज माइक्रोसफ्ट पनि हुँदैन थियो। र बिलगेटको अपोजिट उसको साथी केन्ट इभान्स, जो बिलगेटसँगै आर्ट क्लासमा पढ्थे, ऊ पनि बिलगेट जतिकै हाई स्किल र ट्यालेन्ट थिए र दुईजना साथसाथै बसेर कम्प्युटरको प्रोग्रामहरू बनाउँथे। बिलगेट भन्छ, क्यान्ट इभेन्ट प्रोग्रामिङमा यति राम्रो थियो कि सायद आज हामी दुईजना माइक्रोसफ्टको फाउन्डर हुन्थ्यौँ। तर दुर्भाग्यवश ऊ हाई स्कुल पास हुनुभन्दा अघि माउन्टेन क्लाइम्बिङ गर्दा उसको निधन भयो। अब यसमा इन्ट्रेस्टिङ कुरा के छ भने माउन्टेन क्लाइम्बिङ गर्दा हर साल 3 दर्जन मान्छेहरूको मर्ने सम्भावना हुन्छ। त्यसमा पनि एउटा हाई स्कुल पढ्ने स्टुडेन्टको मर्ने चान्स लगभग 1 इन अ मिलियन हुन्छ र दुर्भाग्यवश क्यान्ट इभेन्ट त्यही स्टुडेन्ट हुन पुगे र बिलगेटको 1 in a million luck थियो कि आज ऊ यति धेरै सक्सेसफुल छन्। अब धेरै मान्छेहरूलाई अरूको सक्सेस देखेर यस्तो लाग्छ कि यो त धेरै लकी छ, ट्यालेन्ट छ, यो छ, त्यो छ, र कसैको फेलर देख्यो भने यसलाई त लकले साथ दिएन, त्यसैले यो फेल भयो, लकी हुनु जरुरी छ। तर वास्तवमा यो दुइटै कुरा साँचो होइन। जब तपाईँको लाइफमा केही राम्रो भइरहेछ र तपाईँ आफूले आफूलाई लकी ठान्नुहुन्छ, तब तपाईँले रिस्क यानि जोखिमलाई पनि विचार गर्नुपर्छ, जसले जतिखेर पनि तपाईँको सक्सेस या लकलाई फिर्ता लिनु सक्छ। र हर चिज या फेलरमा आफूले आफूलाई दोष पनि नदिनु, यसको ठिक उल्टो पनि हुनसक्छ। यही कुरा बुझ्नको लागि मतलब लक एन्ड रिस्क तपाईँको फाइनेन्सियल सक्सेसको लागि धेरै इम्पोर्टेन्ट हुन्छ र कसैको सक्सेस देखेर त्यसलाई अन्धधुन फलो पनि नगर्नु र कसैको फेलर देखेर आफ्नो आइडिया ड्रप पनि नगर्नु। सो लेसन 3मा छ how much is enough. एकखेप पपुलर नोभल क्याच 22 का लेखक जोसेफ हिलर एउटा पार्टीमा गएको थियो, जहाँनिर उसको साथीले भन्छ, यो पार्टी जसले दिएको छ ऊ अरबपति मान्छे हो, उसले एक दिनमा यति धेरै पैसा कमाउँछ कि जुन तिमीले पुरै जिन्दगी आफ्नो किताब बेचेर कमाउन सक्दैनौ। यो कुरा सुनेर जोसेफ मुस्कुराउँदै भन्छ, सायद होला, तर मसँग त्यस्तो चिज छ जुन यो अरबपतिसँग कहिले हुन सक्दैन। त्यस पछाडि उसको साथीले सोध्यो, के छ तिमीसँग त्यस्तो चिज? तब जोसेफले रिप्लाई गर्छ, I have enough, यानि मसँग जति छ म त्यतिमै सन्तुष्टि छु। अथर भन्छ, जति पनि हाम्रो सामाजिक तुलनाको लडाइँ छ, यो लडाइँलाई हामी कसैले पनि जित्न सकिँदैन, तर पनि धेरै मान्छेहरू यो लडाइँमा फस्ने गर्छन्। धन, लालच र खुसी, यसको बुझाइ हामीलाई निकै ढिलो आउँछ। मान्छेहरू एकभन्दा अर्कामाथि हुनुको लागि, अरूभन्दा धेरै कमाउनुको लागि, देखाउनुको लागि धेरै रिस्क लिन्छन्, गलत कामहरू गर्छन्। तर कसैले पनि यो क्वेसन गर्दैन कि हामीलाई कति पैसा काफी हुन्छ, किनभने जहिले पनि पैसाको पछि भाग्नु हाम्रो मेन्टल हेल्थको लागि राम्रो हुँदैन। यस्तो सोचाइले हामीलाई लालचतर्फ लान्छ र लालचले कस्तो कस्तो स्मार्ट मान्छेहरूलाई बर्बाद बनाएको छ पास्टमा। यो एउटा सबैभन्दा मुस्किल कला हो कि कतिखेर रोकिने र कतिखेर रिस्क लिने। यो थाहा नहुनुको कारणले धेरै मान्छेहरू पैसा कमाएर पनि पैसा गुमाउँछन्। त्यसैले हामीलाई यो थाहा हुनु जरुरी छ कि कतिले हामीलाई काफी हुन्छ, यानि इनफ हुन्छ। इनफको मतलब कम होइन, यसको मतलब यो स्टेज जब तपाईँलाई यो महसुस हुनु पर्यो कि कतिखेर तपाईँ रोकिनुहुन्छ र एक्ट गर्नुहुन्छ। पैसाको भोक सबैलाई हुन्छ, तर यति पनि भोक नराख्नु कि तपाईँ पुरै जिन्दगीभर सन्तुष्टि या खुसी रहन नसक्नु। र यो पैसाको जालबाट बच्नुको लागि अथरले दुईवटा प्र्याक्टिकल स्टेपको कुरा गरेका छन्। नम्बर 1मा छ स्टप मुभिङ गोल पोस्ट, यानि आफ्नो लागि एउटा फिक्स फाइनेन्सियल गोल सेट गर्नु र त्यो गोल पाइसकेपछि आराम गर्नु र आफ्नो हार्डवर्कदेखि आएको रिजल्टलाई इन्जोय गर्नु। दोस्रोमा छ never compare yourself to others, यानि आफूलाई अरूसँग नदाज्नु। यदि गर्नुभयो भने तपाईँलाई जलन हुनसक्छ या मानसिक पीडा हुनसक्छ। Lesson 4, getting wealthy versus staying wealthy. Author भन्छ, अहिलेको समयमा सोसल मिडिया र इन्टरनेटको मद्दतले हामी घर बसेर अनलाइन जबहरू गर्न सक्छौँ या स्टकमा लगानी गरेर प्रफिट बनाउन सक्छौँ। यदि तपाईँसँग त्यसको ठिकठाक नलेज छ भने र रिस्क लिन सक्नुहुन्छ भने तपाईँ पनि धनी हुन सक्नुहुन्छ, तर धनी भइराख्नु अलिक मुस्किल काम हुन्छ। अहिलेको समयमा जति पैसा कमाउनु सजिलो भएको छ, खर्च गर्न त्योभन्दा बढी सजिलो भएको छ। यदि तपाईँ आफ्नो धन बचाउन चाहनुहुन्छ भने त्यसको एउटै तरिका हो, तपाईँले धेरै सोच विचार गरेर खर्च गर्नुपर्ने हुन्छ। कहिले पनि यो नमान्नु कि हिजो जति कमाउनु या सक्सेस पाउनु भएको थियो भोलि पनि त्यति नै सक्सेस पाउनुहुन्छ। 1929मा इकोनोमिक क्राइसिस यानि आर्थिक सङ्कटमा दुईजना यस्तो व्यक्तिहरू थिए जसलाई अलग अलग तरिकाले असर गर्यो। जेसी लिभरमोर, जो एउटा सक्सेसफुल ट्रेडर थिए, 30 सालको उमेरमा उसको कुल सम्पत्ति 100 मिलियन थियो, जसले त्यो दिन मार्केट डाउन हुन्छ भनेर बेटिङ गरेका थिए, जसकारण उसले एक दिनमै $3 बिलियन बनाए र संसारको सबैभन्दा धनी व्यक्ति हुन पुगेका थिए। र अर्कोतर्फ अब्राहम जर्मन्स्की, जो रियल इस्टेट डेभलपर थियो, उसले आफ्नो सबै पैसा मार्केट माथि जान्छ भनेर बेटिङ गरेको थियो, तर 1929मा जब मार्केट क्र्यास भयो ऊ पुरै तरिकाले बर्बाद भयो, जसकारण ऊ यति धेरै निराश भयो कि उसले लास्टमा सुसाइड गरे। अब 1929मा जेसी अरबपति भएपछि ऊ ओभर कन्फिडेन्स हुन थाले, ऊ धेरै लोन धेरै रिस्क लिन थाले, तर बिस्तारै बिस्तारै उसलाई पनि स्टक मार्केटबाट लस हुन थाल्यो र एक दिन खबर आउँछ कि जेसी लोनको पैसा तिर्नु नसकेर आत्महत्या गरे। अब जेसी र अब्राहममा एक चिज कमन थियो, उनीहरू दुवैजना नै धनी हुनुमा एक्सपर्ट थिए, तर धनी कसरी भइराख्नुपर्छ यो चिज सायद उनीहरूले बिर्सिए। त्यसैले अथर भन्छ, धनी हुनुभन्दा ज्यादा मुस्किल काम हुन्छ धनी भइराख्नु। तपाईँलाई यति डर त हुनैपर्छ कि जति छिटो तरिकाले तपाईँसँग पैसा आउँछ त्यति छिटो तरिकाले जान पनि सक्छ।
यसबाट बच्नको लागि हामीले निड्स र वान्ट यानि आवश्यकता र चाहनामा फरक छुट्याउनु पर्ने हुन्छ। निड्स भनेको त्यो चिज जुन तपाईँलाई बाँच्नको लागि आवश्यकता र कामको लागि जरुरी हुन्छ र वान्ट्स भनेको त्यो चिज जुन तपाईँलाई आकर्षित गर्छ, जबकि थाहा छ तपाईँलाई त्यो चिजको कुनै आवश्यकता छैन। अब यसलाई तपाईँले कन्जुसी या लोभीपन नसोच्नु होला। लोभीपन भनेको फाल्तुमा खर्च गर्न नचाहनु र कन्जुसाइ भनेको मनदेखि नै खर्च गर्न नचाहनु। Lesson 5, true wealth is what you don't see। हामीले धेरै पटक सडकमा हिँड्दाखेरि नयाँ गाडीहरू देख्ने गर्छौँ, जसले हामीलाई आकर्षित पनि गर्छ र हामी यो सोच्छौँ कि वाह, के गाडी छ, यो कुदाउने मान्छे त पक्कै पनि धनी हुनुपर्छ। तर हामी कहिले पनि यो सोच्दैनौँ कि वाह, के मान्छे छ। हामी जे अगाडि देख्छौँ त्यसलाई नै विश्वास गर्छौँ। हामीलाई यो थाहा हुँदैन कि त्यो मान्छेले गाडी आफ्नो पैसाले किनेको या देखाउनुको लागि लोनमा लिएको। अब यहाँ मेन इम्पोर्टेन्ट कुरो के हुन्छ भने हर लग्जरी आइटम्स लाइबिलिटिज हुन्छ। तपाईँ कुनै नयाँ गाडी लिनुहुन्छ, जब त्यो गाडी सोरुमदेखि बाहिर आउँछ तब त्यो गाडीको 20% मूल्य घट्छ। हाम्रो माइन्डमा यो बसिसकेको छ कि धनी मतलब नयाँ गाडी, नयाँ घर, नयाँ सामान, तर रियालिटीमा एक्चुअल वेल्थ भनेको त्यो चिज जुन चिजले तपाईँलाई लाइफको फ्रिडम दिन्छ। सबैभन्दा इम्पोर्टेन्ट चिज जुन हामीले पैसाबाट किन्नु सक्छौँ त्यो हो आफ्नो लागि समय। यदि तपाईँसँग करोडौँको सम्पत्ति छ तर त्यसलाई इन्जोय गर्ने समय छैन, हर टाइम तपाईँ अफिसमा या काममा बिजी रहनुहुन्छ भने धनी हुनुको के फाइदा? र अथर भन्छ गरिब हुनुको लागि सबैभन्दा सिम्पल र सजिलो तरिका हो धनी भएको देखावटी गर्नु। अब तपाईँले कुनै मान्छेको नयाँ 50 लाखको गाडी देख्नुभयो भने यो त पत्ता लाग्न सक्दैन कि ऊ साँच्चीकै धनी छ या छैन भनेर, तर यो चाहिँ अवश्य थाहा हुन्छ कि उसको सम्पत्तिबाट 50 लाख कम भयो। Lesson 6, nothing is free, यानि हर चिजको केही न केही मूल्य हुन्छ जुन तपाईँले डाइरेक्टली या इन्डाइरेक्टली तिर्नुहुन्छ। तपाईँ घन्टौँ सोसल मिडिया, पब्जी, टिकटक चलाउनुहुन्छ, त्यसको लागि डाटा बर्बाद होइन, तपाईँ आफ्नो जीवनको घन्टौँ अमूल्य समय बर्बाद गर्नुहुन्छ। तपाईँ पिज्जा बर्गर अर्डर गर्नुहुन्छ, त्यसको लागि 500 बर्बाद होइन, आफ्नो स्वास्थ्य बर्बाद गर्नुहुन्छ। यानि यो संसारमा केही पनि चिज फ्री हुँदैन। यो कुरा हामीहरू क्लियरली देख्दैनौँ या सोच्दैनौँ। त्यसै गरी इन्भेस्टमेन्ट गर्दा पनि फिक्स्ड डिपोजिटको रिटर्न हामी क्लियरली देख्छौँ, तर सेयर मार्केट, इन्डेक्स फन्डको फ्युचर रिटर्न हामी क्लियरली देख्दैनौँ। त्यसैले हामी स्टक या सेयरमा भन्दा फिक्स्ड डिपोजिटमा पैसा बढी हाल्छौँ, चाहे हामीलाई कम रिटर्न किन नआओस्। र यही नै हुन्छ यसको मूल्य जुन हामी डाइरेक्टली या इन्डाइरेक्टली तिर्छौँ। र लास्ट लेसनमा छ saving and financial freedom। Author भन्छ संसारमा तीन किसिमको मान्छेहरू हुन्छ। एउटा त्यो जो पैसा बचत गर्छ, दोस्रो त्यो जसलाई लाग्छ उसले पैसा बचत गर्न सक्दैन, र तेस्रो त्यो जो सोच्छ उसलाई पैसा बचत गर्ने कुनै जरुरत छैन। अब यो बचत यति धेरै इम्पोर्टेन्ट किन छ त? किनभने हरेक रुपियाँ जुन तपाईँ आज बचत गरेर लगानी गर्नुहुन्छ त्यो पैसाले भविष्यमा तपाईँलाई त्यो समय दिन्छ जुन समय तपाईँ आज कल्पना गर्नुहुन्छ। चाहे तपाईँको इन्कम धेरै या थोरै किन नहोस्, यदि तपाईँले बचत गर्न सक्नु भएन भने तपाईँ कहिले पनि धन हुन सक्नु हुँदैन। र यही नै चाहिँ केही इम्पोर्टेन्ट लेसनहरू from the Psychology of Money बुकबाट, जसको लेखक हो मोर्गन हुसेल।